स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद।
सर, यहाँले आज नक्सा सार्वजनिक गर्नुभएको छ, यहाँको नेतृत्वमा बनेको समितिले, यसको आधिकारिकता के छ?
यसको आधिकारिकता यो जान्ने सुन्ने मान्छेले बनाउनु भएको छ। नक्सा पढेको र नक्सा नै पढाउने मान्छेले बनाएको हुनाले यो आधिकारिक हो। अनि यो नक्सामा एउटा हामीले टिस्टासम्म नै राखेका छैनौँ, किल्ला काँगडा र सतलज पनि राखेका छैनौँ। सुगौली सन्धिले जे भनेको छ त्यो भित्रमा राखेका छौँ। त्यसले गर्दाखेरि यो मेरो हो, यसमा आधिकारिकता छ, यसमा शङ्का गर्नुपर्ने जरुरी छैन।
यहाँले यो देशलाई दिएको योगदान 2018 सालमा उहाँ गएर जनगणना गरे भनेर भन्नुभएको छ होइन? एउटा जिउँदो इतिहास हुनुहुन्छ हजुर यो देशको लागि, यो सीमाको लागि भनेर, यो क्षेत्रको लागि भनेर। त्यहाँको छोटो तत्कालीन समयको अवस्था कस्तो थियो त्यो बारे अलिकति भनिदिनुहोस्।
यो विवाद थिएन। म भन्छु हिन्दुस्तानी बाँदर पनि थिएन, मान्छे त कुरै थिएन, ढेँडो पनि थिएन, चरो पनि थिएन, मुसो पनि थिएन। त्यसले गर्दा नेपालीलाई हामीले जनगणना गरायौँ। त्यो विवाद नभएको ठाउँमा सामान्य रूपमा भएको हो कि अहिले मात्रै यस्तो आएको हो।
अहिले भनौँ न जनसङ्ख्या बढ्दै गएपछि देखिएको कुरा अवस्था हो कि?
जनसङ्ख्या भन्दा नि हिन्दुस्तानले लोभ गर्यो कि हाम्रो जग्गालाई, किन लोभ गर्यो त्यो थाहा छैन होइन। त्यसले गर्दा त्यो ठुलो मान्छेले, ठुलो मुलुकले सानो मुलुकको सानो जग्गामा लोभ गरेर नहुने।
सीमा सम्बन्धी विवाद आइसकेपछि नेपाल सरकारले पनि सर्वदलीय बैठक बोलायो, त्यसमा हजुर पनि जानुभएको थियो?
मलाई पनि बोलाएको थियो, म नि गएको थिएँ। मैले यिनै कुरा राखेँ। मैले 2018 सालमा त्यो क्षेत्रको जनगणना गराएको मैले हो, म जोनल अफिसर थिएँ। त्यसले गर्दा यसलाई छिटो टुङ्ग्याउनुपर्छ, त्यो हाम्रो हो, निर्विवाद हाम्रो हो। प्रधानमन्त्रीज्यू कसिनुपर्छ, लाग्नुपर्छ। जसरी नाकाबन्दी उहाँले हटाउनु भयो, कसिनु भयो भने यो पनि हट्छ भन्ने मैले त्यही कुराहरू राखेँ।
प्रधानमन्त्रीको प्रतिक्रिया कस्तो थियो? उहाँले कसरी तपाईँको कुरालाई सुन्नुभयो?
मेरो कुरालाई जवाफ दिनु भएन सिँगै होइन, तर उहाँ सर्वदलीय सर्वपक्षीय सहमति थियो त्यहाँ, त्यसले गर्दा उहाँ प्रसन्न हुनुहुन्थ्यो। अब मेरो मात्रै कुरालाई उहाँले खास जवाफ दिनु भएन।
हजुर बाहेक अरू को को विज्ञहरू त्यहाँ थिए त्यो अवस्थामा?
त्यो सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, त्यो विवेकबहादुर थापा हुनुहुन्थ्यो, रमेशनाथ पाण्डे हुनुहुन्थ्यो, पूर्व परराष्ट्र मन्त्रीहरू थिए होइन। अनि ऊ महेन्द्र राय यादव हुनुहुन्थ्यो, महन्त ठाकुर हुनुहुन्थ्यो, ऊ भीम रावल हुनुहुन्थ्यो, शेरबहादुरजी नै हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो होइन, बाबुराम भट्टराई हुनुहुन्थ्यो। को थिएन भने हुन्छ के?
जे होस्, अहिलेको जुन अवस्था देखिएको छ, देशको जुन किसिमको अवस्था आइराखेको छ, सीमा सम्बन्धी विवाद दिनदिनै बढिराखेको अवस्थामा यहाँलाई के लाग्छ, दार्चुलामा हामीले गुमाएको र भारतले मेरो भनेको भाग फिर्ता होला?
फिर्ता नभए विकल्पै छैन नि। फिर्ता हुन्छ, कहिले हुन्छ भन्ने मात्र प्रश्न। छिटो फिर्ता गरेर हिन्दुस्तानले आफू ठुलो मुलुक भन्ने कुरो संसारलाई देखाउनु पर्यो। ठुलोले सानोले थिच्ने होइन, सहयोग गर्छ भन्ने देखाउनु पर्यो। फिर्ता नभए चाहिँ निर्विकल्प हो, यो फिर्ता हुन्छ, हाम्रो हो, हामीले अर्काको मागेका छैनौँ, हाम्रो जमिन माग्दाखेरि फिर्ता हुन्छ। यो निर्विवाद र निशङ्क हो।
यो विषयमा हजुरको सपना के छ?
अनि म छिटो होस् भन्छु, कहिले हुन्छ त्यो मात्र हो, फिर्ता हुन्छ, म बाध्य फिर्ता हुनुपर्छ भन्छु।
सरकारले अहिले हजुरले बनाएको नक्सालाई आधिकारिकता दिएन भने के गर्नुहुन्छ?
नदिएर सुख छैन नि, यो हामीले ठट्टामा बनाएको छैन नि त। आधिकारिक नक्सालाई स्वीकृति नदिने पनि प्रश्नै आउँदैन नि। हामीले अर्काको थिचोमिचो एक इन्च पनि ल्याएको छैनौँ हामीले, त्यति हो। त्यसले गर्दा स्वीकृति दिन्छ, स्वीकृति दिनुपर्छ। स्वीकृति नदिएर अर्को विकल्प छैन। अनि लोभलालचमा पर्न खोजे पनि पर्न दिनुहुन्न। नेपाली जनताले औँलो ठडाउनुपर्छ, लोभलालचमा पर्दैन हुन्न, पर्नुहुन्न होला प्रधानमन्त्री, किनभने उहाँले भन्दै हुनुहुन्छ म यताउता गर्दिनँ, गर्न नि दिन्न भन्नुभएको छ होइन। त्यसले गर्दा पर्नुहुन्न होला, पर्न दिने नि हुन्न, पर्न खोज्नुभयो भने हामीले सहयोग गर्नुपर्छ उहाँलाई।
आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
आम नागरिक त जागरुक हुनु पर्यो। यो अहिलेको तातेको जुन तातोपन छ त्यो अरू बढाउनु पर्यो र राज्यलाई बल दिनु पर्यो, कुरा गर भन्नु पर्यो। राज्यसँग बल भयो भने, प्रधानमन्त्रीलाई बल भयो भन्ने बुझ्नुभयो भने अरू अगाडि कसिनुहुन्छ। त्यसले गर्दा सहयोग गर्नुपर्छ राज्यलाई।
विशेष गरी जसले यो नक्साको बारेमा बुझ्नै चाहेका छैनन् र बुझेकै छैनन् तर पनि लहलहीमा लागिराखेका छन्, कतिपय सीमामा मान्छेहरू गएर यो आजदेखि हाम्रो भयो भनेर झन्डा पनि गाड्न थालेका छन्। त्यस्ता व्यक्तिहरूलाई र जो यो देशमा छैनन्, त्यो देशभन्दा बाहिर छन् र पनि देशप्रतिको माया छ, ती आम नागरिकलाई र नेपालभित्र रहेका तमाम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूलाई अभिनन्दन गर्छु म यो जागरणप्रति, र सेलाउनु हुन्न, उत्तेजनामा आउनुहुन्न, मेरो त्यही नै हो।